सुखियापोखरी–मानेभञ्जाङ समष्टि अन्तर्गत राङ्गभाङ छब्बिसे एक रणनीतिक रूपमा महत्त्वपूर्ण सीमा क्षेत्र आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टको लागि ऐतिहासिक क्षणको साक्षी बनेको छ। पार्टीका प्रमुख संयोजक अजय एडवर्ड्स तथा अन्य वरिष्ठ प्रतिनिधिहरूको विशेष उपस्थितिमा आयोजित कार्यक्रममा केवल 26 सेकेन्डको अवधिमा ठूलो संख्यामा स्थानीय नागरिकहरूले आईजीजेएफमा औपचारिक रूपमा सामेल हुँदै सामूहिक प्रवेश गरेका छन्। कार्यक्रमले भारत नेपाल सीमामा अवस्थित यस क्षेत्रको राजनैतिक चेतना र आईजीजेएफ प्रतिको विश्वासलाई दर्शाउँदै आगामी दिनहरूमा पार्टीको जनआधारलाई अझ बलियो बनाउने संकेत दिएको छ। सहभागीहरूले आईजीजेएफको नीतिगत दृष्टिकोण, गोर्खा पहिचान संरक्षणप्रतिको प्रतिबद्धता र सीमा क्षेत्रको समग्र विकासप्रति देखाएको दृष्टिकोणप्रति विश्वास व्यक्त गरे।
लागिरहेको छ भने आज मात्रै 2600बाट समर्थन कार्यक्रम भयो जसमा तपाईँ सहभागी बन्नु भएको छ। सर, आजको कार्यक्रममा के भन्न चाहनुहुन्छ यो अवसरमा?
एकदमै यो जग्गा जग्गा यो वेभ आइरहेछ क्या, अनि समय दिनु सकेको छैनौँ हामीले। सत्य भन्नु हो भने भाइहरूलाई कहिले नै हामीले उहाँले निमन्त्रण दिएको थिएन, आज मिलाउन सक्यो। अनि आज 2600बाट उहाँहरूको धेरै दुःख, 80 साल 90 इयर्स अगाडि यो छब्बिसे भन्ने फाउन्डर भनौँ न, उहाँको नाम
डीएन
वीरेन्द्र शर्माले
रसाइली,
रसाइलीले, डिएन रसाइलीले यो क्षेत्रमा उहाँले एउटा छब्बिसे बस्ती चाहिँ यो गठन गरेको थियो भनौँ न, उहाँ फाउन्डर भनौँ। त्यहाँदेखि यता उहाँको अहिले धेरै प्रब्लमहरू छ। उहाँहरू सिमानामा छ भारत देश र नेपालको। अनि यो सिमाना क्षेत्रमा उहाँहरूको जमिनको कतिवटा पर्जा पट्टाहरू, आफ्नो ओरिजिनल पट्टाहरू आजसम्म छैन। धेरै यस्तो प्रब्लम्सहरू छ। अनि उहाँले यो सबै मलाई सुनाउनु भयो, एउटा आदान प्रदान गर्ने एउटा मौका दियो। अनि यो जुन चाहिँ वेभ आउँदैछ होइन, अन्य पार्टीबाट एउटा आशा हामीलाई एउटा राखिरहेछ। अनि यो आशा चाहिँ हामीले निराशा बनाउनु हुँदैन। जनता बटुल्यो भन्दैमा हामी घमण्ड गर्नु हुँदैन। यो हाम्रो लागि रिस्पोन्सिबिलिटी हो। उहाँहरूले के सोचेर, के आशा राखेर कि हाम्रो यो क्षेत्र, यो जातिलाई कहाँ निकास हुन्छ कि अजय एडवर्ड्सको समूह भनेर उहाँहरूले त्यो आशा राख्नु भइरहेछ। अनि खदा माला गर्यो, तर हरेक खदाको पछाडि चाहिँ एउटा आस्था छ। अनि यो आस्थालाई चाहिँ हाम्रो पार्टीले, आइजिजेएफले कहिले पनि निराश बनाउँदैन भनेर उहाँहरूलाई म भन्नु चाहन्छु। अनि धन्यवाद दिनु चाहन्छु। उहाँहरूले यो सिमानामा नेपालमा यत्रो के के भइरहेछ, उहाँहरूलाई पर्मिसनको प्रब्लम भएर कति के भएर, तर उहाँहरूलाई धन्यवाद। एकदमै सफलतासँग यो प्रोग्राम भयो। हजुर,
अच्छा सर, के लाग्छ जुन प्रकारको जनसमर्थन आइरहेछ, अब समय आएन पूर्णाङ्क?
हामीले यो सबै प्लान गरिरहेको छ, किनभने आजसम्म हाम्रो ढोका चाहिँ खुल्ला राखेको छ है। हामीले पूर्ण गठन गरेर सबै ढोका बन्द गर्यो। जेनरल सेक्रेटरीको लागि मान्छे, प्रेसिडेन्टको लागि मान्छे, ट्रेजररको लागि मान्छे, युवाको लागि मान्छे, सबै भरिसकेको छ भने चाहिँ जग्गा हुँदैन। सो हामीले के राख्यो भन्दाखेरि अहिले पुनर्गठन गर्ने अझै समय छ होइन। सबै राम्रो राम्रो मान्छेहरू देख्नुहुन्छ, बटुलिँदैछ। अनि हामी एकदमै यो चाहिँ समयमा हामीले central committee, youth central committee, women central committee यो सबै गठन नै हामी धेरै जग्गामा हामी विफल भयो। योपालि हामीले त्यो भुलबाट हामीले सुधार गरेर समय निकालेर हाम्रो सेन्ट्रल कमिटी, हाम्रो वुमेन्स युथहरू गठन गर्दैछौँ।
आजदेखि तपाईँले मोटामोटी आगामी राज्य विधानसभा चुनावको लागि प्रचार सुरु गरेको जस्तो हामीलाई भान भयो सर है। यो चुनावलाई लिएर चाहिँ तपाईँहरूको के छ भनाइ?
होइन, पोलिटिकल पार्टी भएर त चुनावको लागि त एउटा रेडी नै हुनुपर्छ है। अनि आज के लाग्दैछ भन्दाखेरि जुन चाहिँ टिएमसीको कुशासन, टिएमसी भन्ने बित्तिकै तपाईँहरूले ठान्नुहोस् जतिजना लोकल घटक दलहरू, बीजेपीको पनि एउटा भोट बटुल्ने कार्यक्रम मात्रै हुन्छ हरेक 5 साल।
बीजेपी भन्ने बित्तिकै तपाईँहरूले बुझ्नुहोस् उहाँहरूको घटक दलहरू सबै। अनि यहाँ क्षेत्रीयवाद चाहिँ कुन चाहिँ पार्टी चाहिँ छ होइन? हामीलाई लाग्छ बीजेपीको शरणमा पनि होइन, टिएमसीको शरणमा पनि होइन, तर गोर्खा जातिको आफ्नो खुट्टा टेक्ने समय आएको छ हो। अनि यो खुट्टा दरिलो टेक्नुको लागि चाहिँ अब म्यान्डेट भन्ने कुरा पोलिटिक्समा इम्पोर्टेन्ट हो। म्यान्डेट बिनै हामीले फेसबुकमा बोलेर भाषण मात्रै गरेर हुँदैन। म्यान्डेटलाई चाहिँ रेकग्नाइज गर्छ केन्द्रले पनि, राज्यले पनि। अनि जुन चाहिँ आजको दिनमा यो केन्द्र र राज्यले हाम्रो यो जाति, यो क्षेत्र, यो एरियालाई आजसम्म हेपिरहेछ, न्याय दिएको छैन, माया गरेको छैन। अब यो अन्त हुनुपर्छ, तर हामी आफ्नो खुट्टामा उभ्ने कार्यक्रम चाहिँ हुनुपर्छ। विगतको दिनहरूले देखायो, बीजेपीको हाँगा पक्रिँदाखेरि चाहिँ के हो त्यो? 5 सालमा एक दिन त्यो मेला लागेको जस्तो मात्रै हुन्छ। गाडी भाडा र बुटको पैसामा हामी अनि हाम्रो नेताहरू त्यहीपट्टि मात्रै हो, किनभने त्यो बाहेक त अरू के पनि छैन नि त। एउटा ढुङ्गा यहाँदेखि यहाँ सारेको छैन बीजेपीले, टिएमसीको पनि त्यही हो नि त। के चाहिँ गरेको छ हाम्रो जातिलाई? उल्टा हाम्रो जातिलाई दमन, शोषण, हाम्रो जमिनहरू हामीलाई चाहिँ 5 डेसिमल, उद्योगपतिहरूलाई चाहिँ 30% 1000 एकरहरू उहाँहरूलाई, उद्योगपतिहरूलाई। सो यो सबै कुशासन, यो दमनबाट हटाउने समय चाहिँ म्यान्डेट नै हो, इलेक्सन नै हो। अनि यो इलेक्सन मैले स्पष्ट भनेको छु, तिनवटा यो विधानसभा क्षेत्र दार्जिलिङ, कालिम्पोङ, खरसाङमा त हाल्ने नै हो। अनि यो बाहेक हामीले नक्सलबारीदेखि जयगाउँसम्म पनि हामी आदिवासी, गोर्खा, राजवंशीको एकता, किनभने उहाँहरू पनि दलित, उहाँहरू पनि पिचल्टे। अनि हामीले बुझेको छौँ कि गोर्खा, आदिवासी अनि राजवंशी मिलेन भने चाहिँ एक्लै एक्लैले चाहिँ हाम्रो यो दीर्घकालीन मागहरू, आदिवासीहरूको आफ्नै मागहरू छ, उहाँहरूको, हाम्रो मागहरू आफ्नै छ होइन, हाम्रो दुःखहरू एउटै छ। फेरि दुःख चाहिँ होइन, चिया बगानमा आदिवासी, राजवंशी, गोर्खा, पहाड र डुवर्स तराई। अनि आजको दिनमा यो एकता निकालेर अगाडि बढ्यो भने हाम्रो यो युनिटीलाई कुनै शक्तिले डलफल गर्नु सक्दैन भन्ने। अनि आउँदो दिनमा एउटा अवसर हो, मैले भने आज मेरो स्पिचमा पनि,
तपाईँको सार यो हो कि तराई डुवर्समा पनि तपाईँले क्यान्डिडेट दिन सक्नुहुन्छ भन्ने?
हामी 8वटा क्यान्डिडेट्स दिँदैछौँ, 8 to 9। अनि पहाडमा त हाम्रो आफ्नो त्यो त सजिलै छ, तराई र डुवर्समा चाहिँ आदिवासी नेताहरू जस्तै राजेश लखडा टाइगर भन्नुहुन्छ, हाम्रो टी गार्डन प्लान्टेसनको उहाँ वर्किङ प्रेसिडेन्ट हुनुहुन्छ होइन, आदिवासीको नेतृत्व, राजवंशीको नेतृत्व। हामी बसेर अहिले यो बोनस 20% बोनस भनेको योपालि होइन सबैलाई के लाग्छ, र हाम्रो then के थियो भन्दाखेरि हामी जलपाइगुडी, सिलगढी होइन यो डुवर्स एरियाको मालिकहरूलाई दार्जिलिङको डिटिए क्लियर भनेको थियो 20% नभए मृत्यु। अनि पहिला के हुन्थ्यो भन्दा डुवर्सको तराईको बोनस नेगोसिएसन फाल्टै हुन्थ्यो, अनि त्यहाँ जे तय हुन्थ्यो पहाडको तय हुन्थ्यो। त योपालि हामीले भन्यो डुवर्स, तराई र पहाडको चाहिँ एकत्रित प्रकारले बोनस हुनुपर्छ, 20% हुनुपर्छ भन्दाखेरि अब को को हल्लियो, कहाँ कहाँ हल्लियो, कलकत्ता हल्लियो होला, के के हल्लियो होला, श्रेय लाने त धेरै छ। उहाँहरूको युनियनहरूलाई पनि म धन्यवादै दिन्छु, मिलेर 20% आज पाइरहेछ। अनि जहाँ जहाँ 20% पाएको छैन, लङ भ्यूमा पाएको छैन, 10% 2 किस्ती भन्दैछ, हाम्रो युनियनको मानिसहरू गएर त्यहाँ एकदमै चाप दिइरहेछ सरकारलाई। अनि यो मात्रै होइन, दसैँ तिहार तुरेपछि हामी 220 को जीवन हामी बिताउनु सक्दैनौँ, 220 पसाउँदैन। मिनिमम वेजेस सरकारलाई हाइकोर्टले भनेको थियो 5 साल अगाडि कि।
मिनिमम वेजेसको प्यानल सेट गरेर यो गरिहाल्नु। 5 सालपछि पनि प्यानल सेट भयो। गोजामुमोको एकजना सुरज के हो, सुरज सुब्बा मात्रै हुनुहुन्छ उहाँ दाजु, तर मिटिङ 2-3 ताल भयो, तर आजसम्म हामी 220मा हामी बस्नु सक्दैनौँ। यसको पनि सकारात्मक आन्दोलन यो दसैँ दिवालीबाट हामीले थाल्नेछौँ। अनि जनताको साथ अवश्यै हामीसँग छ। आउँदो दिनहरूमा यो नेपालमा जे जे भयो मैले त्यही भनेको, हामी जेन वाइ जेनजीलाई त्यही भन्छ, तपाईँहरूलाई कु बाटो लानु सक्दैनौँ, जलाउने फुटाउने होइन, तर आउँदो दिनमा 6 महिनामा भोट छ, तपाईँहरू जहाँ हुन्छ एउटा अवसर हो कि यो खाले भ्रष्टाचार सरकार, यो खाले भाइ भतिजा सरकार, वर्तमान सरकार पहाडको, यसलाई पोलिटिकली डाँडाबाट कटाउनुपर्छ। पोलिटिकली गएर घरमा उनीहरूलाई जलाउने गोर्खा वर्सेस गोर्खा होइन, एउटा अवसर। तपाईँहरू काठमाडौँको जस्तो ज्यान दिनु, ब्लड दिनु पर्दैन, अवसर छ। सो यही भन्दै यहाँ सबैलाई मैले भनिरहेको छु। अनि यो शुभ सन्देश सबै हाम्रो पहाडको युवाहरूलाई जाओस्।
अच्छा, लास्ट लास्ट सर,
तपाईँको फ्रस्ट्रेसन हामीले बुझिरहेछ, तपाईँहरूको जुन चाहिँ भित्रबाट उकुस मुकुस बुझिरहेको छ, तर यो हामीले माथि सल्काउने भनेको यो लिडरसिप ठिक होइन। कसको ज्यान जानुपर्छ? हाम्रो लिडरको, नाता कि हाम्रो नानीहरूको है। सो यो लिडरसिप चाहिँ हामीले विश्वास गर्छौँ, यही अगाडि राखेर हामी काम गर्दैछौँ।
सर, लास्ट एउटा क्वेसन है, मङ्पुमा।
उहाँहरूको जुन चाहिँ मानसिकता बदली गर्यो भने होइन, हाम्रो जातिको प्रपर्टीहरू 30-30 साल लिजमा दिँदैछ, बिक्री गर्दैछ। 30 साल लिज भनेको एउटा परिवारलाई 30 सालको लागि, तिमी मर्छौ बाँच्छौ, तर यो त शहीदको रगतले गरेको हाम्रो प्रपर्टी हो। यो भ्रष्ट सोच विचार बन्द गर्नुहोस्, पानीमा घोटाला बन्द गर्नुहोस्, नगरपालिकाको बिल्डिङहरू बिक्री बन्द गर्नुहोस्। यो सबै तपाईँले सिन्सियरिटी कसरी, गोर्खा एकता भनेको के हो? एक साइड चाहिँ लुटिरहेको छ, पहाडलाई लुटिरहेको छ, एक साल चाहिँ मिलौँ भन्दाखेरि त भएन नि त। तपाईँले हृदयबाट तपाईँको जुन चाहिँ 18 महिना जस्तो छ होइन, अब जिटिएमा 18 महिनामा तपाईँले तपाईँको कथनी र करनीमा मेल खायो भने है, त्यति बेला हामी कुरा गर्नु सक्छौँ नि गोर्खा एकताको लागि। अहिले तपाईँ निरज जिम्बा मिल्दै गर्नुहोस् न, हामी पछि तपाईँको यो कर्म हेरेर यो बिक्री बट्टाहरू, यो धैदलीहरू, यो भाइ भतिजावाद स्वास्थ्यमा, शिक्षामा, बाटोघाटोमा यो बन्द गऱ्यो भने हामीले पनि तपाईँसँग मिलेर काम गर्ने अवसर पाउँछ होला। तर आजको दिनमा होइन, मुखले एउटा बोल्छ अर्को फेरि, त्योमा चाहिँ हामी अलिकति शङ्का गर्ने जग्गा राख्नु भएको छ तपाईँले है। ल, धन्यवाद।